नेपाल।
कार्यक्रमको विज्ञ प्रोफेसर डाक्टर पिएन क्याम्पसको प्रोफेसर हुनुहुन्छ प्रोफेसर डाक्टर विकास छेत्रीज्यू, मञ्चासीन सम्पूर्ण विशिष्ट अतिथिगण, यस क्याम्पसको क्याम्पस प्रमुख आदरणीय गुरु बालकृष्ण चापागाईँज्यू, सम्पूर्ण आदरणीय गुरुहरू, यस क्याम्पसप्रति माया सद्भाव राख्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी साथीहरू, साथै सञ्चारकर्मी ज्यूहरू, समय छोटो छ, सकेसम्म छोटैमा विद्यार्थीका समस्या र केही कुराहरू राख्ने अनुमति चाहन्छु। गल्याङ बहुमुखी क्याम्पस 2060 सालमा स्थापनादेखि अहिलेसम्मका शैक्षिक गतिविधिहरू पक्कै पनि सुधारोन्मुख छन्। समग्रमा हेर्ने हो भने शैक्षिक क्षेत्रमा यहाँबाट उत्पादन भएका विद्यार्थीहरू अहिले कुनै सरकारी, कुनै राम्रो व्यवसायी, कुनै विभिन्न क्षेत्रमा उद्योगी व्यवसायीहरू र सरकारी कर्मचारीहरू ब्याङ्किङ क्षेत्रमा पनि राम्रो उत्पादन भएका छन्। गर्दा गर्दै क्याम्पसका विविध समस्या र यस ठाउँको भन्नै पर्ने हुन्छ आज केही कुरा राजनीतिक किचातानी र राजनीतिका कारण क्याम्पसको जुन तवरबाट हुनपर्ने सुधार हो त्यो पक्कै पनि हुन सकिराखेको छैन। प्रष्ट यहीँ क्याम्पस प्रमुखज्यूको प्रतिवेदनबाट प्रष्ट छ। हाम्रो क्याम्पस गल्याङ बहुमुखी क्याम्पस धेरै रकम माइनसमा छ, यसलाई प्लस बनाउनु पर्नेछ। आदरणीय गुरुहरूको, प्राध्यापकहरूको सेवा सुविधा 5-6 महिनाको बाँकी नै छ, पाउनु भएको छैन। लगायत विभिन्न सुधारका कार्यक्रमहरू छन्। तर किन अन्य स्थानीय तहहरूमा त्यहाँ सञ्चालन भएका कलेजहरू, स्कुलहरूलाई सुधारका निम्ति विभिन्न योजनाहरू विनियोजन गरी स्तर उन्नतिका लागि कार्यक्रम भइराखे पनि गल्याङमा यो गल्याङ बहुमुखी क्याम्पसलाई हुन पक्कै पनि सकेको छैन। स्थानीय तहको निर्वाचन करिब 3 वर्ष बितेर 4 वर्षमा सुरु भइसकेको छ। म आज यो कुरा भन्नै पर्ने हुन्छ। सार्वजनिक सुनवाई यहीँ हुँदै गर्दा मैले आदरणीय गल्याङ नगरपालिका नगर प्रमुखज्यूलाई यो गल्याङ विषयको म यहाँको प्रतिनिधिको तर्फबाट, विद्यार्थी प्रतिनिधिको तर्फबाट मैले केही कुरा राखेको थिएँ। गल्याङ बहुमुखी क्याम्पस एउटा पानीको धारो टुटी ल्याएर राख्दैमा समग्र यस क्याम्पसको विकास हुन सक्दैन। ठुला योजनाहरूको आवश्यक छ। क्याम्पसमा शैक्षिक सुधार गर्नका निम्ति, पुस्तकालय व्यवस्थापन गर्नका निम्ति र अन्य भवनहरू निर्माणका लागि लगायत अन्य व्यवस्थापनका लागि सानो योजनाभन्दा ठुलो योजना नगरपालिकाबाट विनियोजन गरिदिनु हो भने राम्रो हुनेछ भन्ने मैले सार्वजनिक सुनवाईमा यो कुरो राख्दै गर्दा त्यसको कुनै पनि जवाफ दिनु भएन नगर प्रमुखज्यूले। लगत्तै नेपाल लगायत विश्वमा कोरोना महामारी फैलियो। गल्याङ बहुमुखी क्याम्पस यस गल्याङवासीका लागि मात्र नभई यस क्षेत्रका लागि यो कोरोना महामारीको बेलामा एकदमै उपयोगी बन्यो, जो त्यसको श्रेय गल्याङ नगरपालिकाले पक्कै पनि लियो र लिन पनि पर्नेछ। यो गल्याङ नगरपालिका अन्तर्गत क्वारेन्टाइनको रूपमा गल्याङ बहुमुखी क्याम्पसलाई प्रयोग गरियो, तर गल्याङ बहुमुखी क्याम्पसलाई क्वारेन्टाइनको रूपमा प्रयोग गर्दै गर्दा र क्वारेन्टाइनमा बस्ने व्यक्तिहरू सकिसके पश्चात यहाँ धेरै फर्निचरहरू बिग्रिएका थिए, भाँचिएका थिए, टोयलेट जाम भएको थियो, बिग्रिएको थियो। त्यसको व्यवस्थापन र सुधार गल्याङ नगरपालिकाले गर्न पर्ने थियो। अहिलेसम्म कहीँ कतैबाट चासो र काम भएको देखिएको छैन। यसको सुधारको जिम्मा कसले लिने? यहाँ दुईजना मात्रै खट्दैमा, दुईजनाले मात्रै गर्दैमा यहाँ यस ठाउँको र यस गल्याङ बहुमुखी क्याम्पसको शैक्षिक सुधार हुन सम्भव देखिँदैन, छैन। सबै जसरी आज यस साधारण सभामा छैटौँ साधारण सभा तथा अधिवेशनमा उपस्थित हुनुभएको छ, जसरी चासो लिएर आउनुभएको छ, त्यसरी नै सदा सदा मनैदेखि यस गल्याङ बहुमुखी क्याम्पसलाई बनाउनु पर्छ। करिब 35 जना आदरणीय गुरुहरूको मात्रै हातमा सुम्पिएर हुँदैन। हामी अभिभावकहरू, म कुनै काङ्ग्रेस छु, म कुनै एमाले छु, म कुनै माओवादी छु, म कुनै राप्रपा छु, म कुनै अन्य पार्टीमा छु, तर मेरा छोराछोरी यस गलेङ बहुमुखी क्याम्पसमा अध्ययन गर्दैछन् भन्ने उद्देश्य राख्दै र मनमा राख्दै तपाईहरूले यस गलेङ बहुमुखी क्याम्पसलाई राजनीतिको खेल मैदान बनाउनुभन्दा शैक्षिक उन्नतिका लागि विद्यार्थीहरू, हाम्रा छोराछोरीहरू अगाडि बढ्ने थलोको रूपमा प्रयोग गरिदिनु हुन म सम्पूर्ण अग्रज नेताहरूलाई आग्रह गर्न चाहन्छु। यहाँ विभिन्न अन्य समस्याहरू पनि छन्। लाइब्रेरी व्यवस्थापन गर्नुपर्नेछ। मास्टर डिग्री स्नातकोत्तर तह म पनि यहीँको ब्याचलरको विद्यार्थी, मास्टर डिग्री म यहीँ पढ्ने चाहना थियो। विविध कारणले गर्दा म यहाँ पढ्न सकिनँ। अहिले पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययनरत छु, जो आजको क्याम्पस, आजको यस कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ। म त्यहीँ अध्ययनरत गर्दैछु। मलाई पनि यही कलेजमा पढ्न मन थियो स्नातकोत्तर तह। हामीले पहिल्यै सुरु गर्न सकेनौँ, तथापि पछि भए पनि सुरु भएको छ, राम्रो काम भइराखेको छ। तर विद्यार्थीको गुनासो छ, पुस्तकालय अझै व्यवस्थापन हुन सकेको छैन, पुस्तकहरू अझै आइपुगेका छैनन्, भर्ना विद्यार्थीहरू भइसकेका छन्। यो विषयमा एक्लै क्याम्पसले मात्रै लागेर हुँदैन र टाढा टाढाबाट आउने यहाँ कलेजका विद्यार्थीहरू छन् र यहाँबाट बाहिरी रहेका केही विद्यार्थीहरूलाई पनि यही क्याम्पसमा पढाउन पर्छ भन्ने हेतुले अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउने अनुमति माग्दछु। धन्यवाद। जय नेपाल।